भारतको उडिसा स्थित KIIT Kalinga Institute of Industrial टेक्नोलोजीमा अध्ययनरत नेपाली युवती प्रकृति लम्साल भारतीय युवक अद्विक श्रीवास्तवद्वारा पटक पटक ब्ल्याकमेल तथा दुर्व्यवहारको शिकार भएपछि क्याम्पसको अन्तर्राष्ट्रिय सम्बन्ध विभाग IRO तथा क्याम्पस प्रशासनमा पटक पटक गुनासो गर्दा प्रशासनले कुनै पनि कदम नचालेपछि प्रकृतिले मानसिक तनावका कारण आत्महत्या गरेकी छिन्। विश्वविद्यालय प्रशासनलाई गुनासो गर्दा उल्टै विद्यार्थीहरूलाई तथानाम गालीगलौज गर्दै होच्याएर कुरा दबाउन र भएका सम्पूर्ण प्रमाणहरू मेटाउन प्रयास गरिएको हो। क्युसी 4 मा भएको यो घटना पश्चात शिक्षिका तथा वार्डेनहरूले विद्यार्थीहरूलाई साम्य पार्न प्रयत्न गरेका हुन्। विद्यार्थीहरूलाई प्रकृतिको शव कता छ भन्ने समेत खबर छैन। विद्यालयले यो कुरा दबाउन खोजेको भन्ने आशंकाका साथ विश्वविद्यालयका यस हरकतपछि विद्यार्थीहरू शान्तिपूर्ण विरोध गर्न बाहिर निस्कन सुरु गरेका हुन्। यस विरोध विरुद्ध क्याम्पस प्रशासनले सम्पूर्ण 1500 नेपाली विद्यार्थीहरूलाई तुरुन्त क्याम्पस छोडी नेपाल फर्कनको लागि सूचना जारी गरेको छ। क्याम्पस छोड्नु अघि सम्पूर्ण विद्यार्थीहरूको मोबाइल फर्म्याट गरेर सबै प्रमाण मेटाइँदै विद्यार्थीहरूलाई घर फर्काइँदैछ। केआइआइटीले यसअघि पनि पटक पटक यस्ता घटनाहरूलाई दबाएर साम्य पार्ने कोसिस गरेको छ भन्ने कुरा बाहिर आएको छ। यसपटक भने विद्यार्थीहरूले मौनता तोडेर अन्तर्राष्ट्रिय विद्यार्थीहरूप्रति भएको अन्यायको विरुद्ध बोल्ने आँट गरेका हुन्। तल दिइएका केआइटी नोटिस, विद्यार्थी प्रशासन बहस, महिला शिक्षिकाहरूको महिला होस्टेल क्युसी 4 मा दिएको धम्की, विद्यार्थीहरूको भागाभाग, अद्विक श्रीवास्तवको धम्की, केआइटीको विद्यार्थीसँगको कुराकानी लगायतका कुराहरू चाहिँ रेकर्ड गरेर पठाएको छ। आदरणीय साथीहरू, हेर्नुहोस्, इन्डियामा यो नेपाली विद्यार्थीहरूमाथि भएको ज्यादती, हाम्रो देशको सरकार मरेको लास जस्तो भएर बसेको छ र स्ट्याटस लेखेर बसेको छ भने त्यहाँ रहेका नेपालीहरूलाई न उद्धार गर्नेतर्फ लागेको छ, न त्यहाँको प्रशासनसँग मिलेर त्यहाँ चाहिँ तपाईँको चाहिँ आफ्नो प्रभाव देखाउने, आफ्नो जनताको सुरक्षाको लागि चिन्ता गर्ने या भने एक्सन जाने कुरा गरिरहेको छ। केही पनि गरेको छैन। हाम्रो देशको सरकार मरेको लास जस्तो चुप बसिरहेको छ, स्ट्याटस लेखेर बसिरहेको छ। आदरणीय साथीहरू, त्यसो भएर हामीले जति सक्दो धेरै यसै भिडियोबाट दबावमूलक कार्यक्रम र दबावमूलक यस भिडियोहरूलाई जति सक्दो धेरै सेयर गरेर हाम्रो नेपाली स्टुडेन्टहरूको सुरक्षाको निम्ति हामीले सहयोग गर्नुपर्छ भन्ने आशयका साथ म बिदा माग्छु। धन्यवाद। जति सक्दो धेरै सेयर गर्नुहोला। धन्यवाद। साथीहरू, प्रकृति लम्साल, बुटौलकी प्रकृति लम्साल इन्डियाको उडिसा स्थित कलिङ्गा युनिभर्सिटीमा आत्महत्या गर्न बाध्य भइसकेपछि त्यहाँ जटिल माहौलहरू जटिल बन्दै गइरहेको अवस्था छ। त्यहाँ नेपाली विद्यार्थीहरू, थप बाँकी नेपाली विद्यार्थीहरूले न्यायको लागि सङ्घर्ष गर्दाखेरि ती विद्यार्थीहरूलाई जबरजस्ती प्याकिङ गरेर उनीहरूलाई लिएर गएर ट्रेन स्टेसन छोडिएको छ। तिनीहरूलाई सँगसँगै नेपाल, समग्र नेपाललाई पनि त्यहाँ चाहिँ अवाञ्छित भनौँ न गतिविधि गरेको र गाली गरेको अवस्थाहरू हामीले भिडियोहरू देखिरहेका छौँ। 40,000 त्यहाँ चाहिँ विद्यार्थीलाई पढाएको कलेजको बजेट बराबर तेरो देशको बजेट पनि छैन होला भन्ने खालका जस्ता कुराहरू गरेर हाम्रो देशलाई चाहिँ अवमूल्यन गर्ने, हाम्रो देशलाई चाहिँ तपाईँको चाहिँ होच्याएर बोल्ने, गिराएर बोल्ने खालका त्यस्ता खालका गतिविधिहरू पनि देखिएका छन् भने साथीहरू, यो भिडियो जति सक्दो धेरै सेयर गरिदिनु हुन। प्रकृतिको न्यायको निम्ति उनी बितेर गए पनि उनको आत्माको चिरशान्तिको कामना गर्दै उनको न्यायको निम्ति हामीले जति सक्दो धेरै सङ्घर्ष गरिदिनुपर्छ। यही माध्यमबाट जति सक्दो धेरै सेयर गरेर पनि हामीले त्यसका निम्ति एउटा इट्टा थप्न सक्छौँ भन्ने हामीलाई लाग्छ। आदरणीय साथीहरू, एउटा त्यहीँ पढ्ने विद्यार्थीबाट एउटा चाहिँ पोस्ट आएको छ, म त्यो पोस्ट पढेर सुनाउन चाहन्छु। आदरणीय साथीहरू,